सुकुम्बासीको प्रतिनिधित्व गर्दै, गरिब दुखी जनताको प्रतिनिधित्व गर्दै माटो चुनाव चिन्ह लिएर नवलपुर क्षेत्र नम्बर 1 मा म उठेको छु। र मेरो एजेन्डाहरू धेरै छैन। मैले गर्नुपर्ने सक्ने गर्ने कामहरू मैले गर्न सक्छु जस्तो मैले फिल भएको कुराहरूलाई मात्रै मैले यहाँ प्रस्तुत गर्नु चाहन्छु। किनभने म हिजोको दिनदेखि अहिलेसम्म आउँदै गर्दा र समय र परिस्थितिको बावजुद कुन मोडमा म यहाँ आइपुगिरहेको छु भन्ने कुराहरू कतिपय सोसियल मिडिया मार्फत सम्पूर्ण साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई अवगत भएकै कुरा हो। र मेरो एजेन्डा तिनवटा चारवटा एजेन्डाहरू छन् र तिन चारवटा एजेन्डाहरू म पढेर सुनाउँछु र त्यसको व्याख्यात्मक तरिकाले यहाँ पनि म प्रस्तुत गर्न चाहन्छु। र म नवलपुर क्षेत्र नम्बर 1 को उम्मेदवार हुँदै गर्दा मेरो प्रमुख एजेन्डाहरू यस प्रकार छ। सुकुम्बासी समस्या समाधान नहुँदासम्म जितेर गएपछि विभिन्न किसिमका सुकुम्बासी परिवारहरूले लाल पूर्जा प्राप्त नहुँदासम्म संसद भवनको कुर्सीमा होइन भुइँमा बस्नेछु, मेरो पहिलो एजेन्डा। र दोस्रो एजेन्डा हो हामी नेपाली किसानी हौँ र कृषिमा आत्मनिर्भर हुन जरुरी छ र त्यसको आत्मनिर्भरको लागि म जसरी भए नि यसलाई अगाडि बढाउने छु र गर्नेछु। र तेस्रो छ मेरो नवलपुर जिल्लाको गैँडाकोट, देवचुली नगरपालिका होइन, काउसती नगरपालिका लगायत मेरो क्षेत्रमा लगभग 2000 भन्दा बढी अटो चालक र उद्योग कल कारखानामा काम गर्ने 15,000 भन्दा बढी मजदुरहरूको पक्षमा उभिनेछु। किन भन्दाखेरि अब मैले तिनवटा एजेन्डाहरू सुनाउँदै गर्दा त्यो एजेन्डाको बारेमा म प्रश्न गर्न चाहन्छु यहाँहरूलाई। र सुकुम्बासीको समस्या समाधान गर्नको लागि मैले धेरै समयदेखि यसलाई अगाडि बढाइरहेको छु। किन भन्दाखेरि सुकुम्बासीको पीडा, गरिब दुखी जनताको पीडा, मजदुरको पीडा कुनै पनि हुकुमबासीले अथवा एउटा धनी व्यक्तिले उठाउन नसकिने रहेछ भन्ने हिसाबले गर्दा मैले सुकुम्बासी बस्तीबाटै, सुकुम्बासी क्षेत्रबाटै, सुकुम्बासीको छोराले नै आज यो समस्या समाधान गर्न, लाल पूर्जा हक अधिकारको लागि प्राप्त गर्न मैले उम्मेदवार दिएको छु। र अरू कुरा म के भन्न चाहन्छु भने म एउटा जनजातिको छोरा हुँ, म गुरुङको छोरा हुँ, एउटा तामाङको छोरा हो या मगरको छोरा हो, एउटा जनजातिको रूपमा म प्रस्तुत भएको पनि छु। किन भन्दाखेरि सुकुम्बासी भन्ने ट्याग यस्तो खालको किसिमको हुँदो रहेछ, जुन सुकुम्बासी भनेर हामी हिँड्दै गर्छौँ नि, त्यो सुकुम्बासीको ट्यागले पनि हामीलाई कता कता एकदम सानो बनाएको जस्तो मलाई फिल भयो। र मैले सामाजिक राजनीतिक क्षेत्रमा काम गरेर हिँड्दै गर्दा र सुकुम्बासीलाई कसरी हक अधिकार दिलाउन सकिन्छ भनेर हरेक कुरामा अग्रसर हुँदै गर्दा मैले विभिन्न आन्दोलनमा पनि भाग लिने मौका पाएँ। त्यो विभिन्न आन्दोलनको रूपमा भाग लिँदै गर्दा सम्पूर्ण राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अन्य राजनीतिक दलहरूले हाम्रो आन्दोलनमा, शान्तिपूर्ण आन्दोलनमा हाम्रो हक अधिकारको लागि उहाँहरूले आवाज उठाउनु आउनु भएन, साथ दिन आउनु भएन। त्यसैले गर्दा म समय र परिस्थितिको भुमरीमा म भड्किँदै जाँदा, लडाइँको लागि अगाडि बढ्दै गर्दा, समय र परिस्थितिले गर्दा राष्ट्रवादी एउटा उप धरानको मेयर भएर देशको लागि केही गर्छु भन्ने व्यक्तित्व हर्क साम्पाङसँग म जोडिन पुगेँ केही समय अगाडि, केही महिना अगाडि। र उहाँलाई मैले भनेको थिएँ, नवलपुर क्षेत्रमा 40,000 सुकुम्बासीको प्रतिनिधित्व गर्दै तपाईँलाई भेट्न आएको छु। भोलि नवलपुर जिल्लामा मैले कुनै आमसभा यो सुकुम्बासीहरू गरिब दुखीको आवाज उठाउँदै गर्दा तपाईँ यो नवलपुर क्षेत्रमा आउने हो कि होइन? उहाँले प्रतिबद्धता मलाई जनाउनु छ, म आउनेछु। त्यस कारणले गर्दा यो फागुन 21 गते हुन गएको निर्वाचनमा एउटा सुकुम्बासीको प्रतिनिधित्व गर्दै, एउटा मजदुरको प्रतिनिधित्व गर्दै, एउटा श्रमको प्रतिनिधित्व गर्दै, एउटा गरिबको प्रतिनिधित्व गर्दै, एउटा बेसहारा अन्यायमा परेको वर्गको प्रतिनिधित्व गर्दै मेरो उम्मेदवार हो नवलपुर क्षेत्र 1 मा।